सर्वाधिक ठुलो अथवा नगरी नहुने धर्म के हो? गर्नै पर्ने काम के हो? मानिस भएर जन्मेपछि गर्नै पर्ने काम के हो? हाम्रो मनमा आउने प्रश्न, के गर्ने होला त? धेरै नखोजौँ, यो गर्ने होला, ऊ गर्ने होला, कुन धर्म कर्म गर्नुपर्ने हो कि के गर्नुपर्ने हो कि, किन जन्मे होला, यो अलि पछाडिको कुरा। एउटै मात्रै काम गरे पुग्छ, स्वस्थ कसरी रहने? स्वस्थ हुनुभन्दा ठुलो धर्म अरू छँदै छैन। पूर्ण स्वास्थ्यभन्दा ठुलो अर्को धर्म छैन। पूर्ण स्वास्थ्यको लागि प्रयत्न गर्नुभन्दा सुन्दर अरू कर्महरू छैनन्। सबैभन्दा राम्रो काम, सबभन्दा राम्रो कर्म स्वस्थ रहनको लागि गरिने कर्म। यति गरे पुग्छ, स्वस्थ भइदिए पुग्छ। यसैले आफू हुनुको गरिमा झल्काइदिन्छ र आफ्नो अस्तित्व बोध गराइदिन्छ। म के हुँ, म को हुँ खोज्न जरुरी छैन। स्वास्थ्य खोजौँ, व्यक्तिले आफूलाई भेट्छ। किनभने अन्तिम स्वास्थ्य नै आफ्नो अस्तित्व रहेछ, आफ्नो हुनु रहेछ। परम ज्ञानमा उपलब्ध हुन्छ व्यक्ति, परम पदमा प्रतिष्ठित हुन्छ व्यक्ति, यदि स्वास्थ्यलाई बुझ्यो र स्वस्थ रहने अभ्यास कर्महरू गर्यो भने। स्वास्थ्य चार प्रकारका हुन्छन्। चारै प्रकारका आयामहरूमा स्वस्थ रहनुपर्छ। सबैभन्दा पहिलो स्वास्थ्य शारीरिक स्वास्थ्य, दोस्रो स्वास्थ्य मानसिक स्वास्थ्य, तेस्रो स्वास्थ्य भावनात्मक स्वास्थ्य, चौथो स्वास्थ्य आत्मिक स्वास्थ्य। यी चार प्रकारका स्वास्थ्य हुन्छ। यी चारैवटा स्वास्थ्यमा जो प्रतिष्ठित भयो अथवा चारैवटा स्वास्थ्य जसले राम्रो बनायो, त्यही व्यक्ति पुण्यात्मा व्यक्ति हो। त्यसैले राम्रो कर्म गर्न सक्छ। त्यही यो लोक र अर्को लोक जहाँसुकै गए पनि हर हमेसा सुख शान्ति आनन्दमा रहन सक्छ। पहिलो शारीरिक स्वास्थ्य। शरीरलाई स्वस्थ राख्नको लागि हर एक सम्भव प्रयासहरू गर्नुपर्छ। हामी शारीरिक स्वास्थ्यको लागि समय दिँदैनौँ, स्वस्थ बनाउने काम हामी गर्दैनौँ। जे जति सकेको शरीरलाई अस्वस्थ बनाउने काम चाहिँ हामी गरिरहेका हुन्छौँ। नसा प्रयोग गर्छौँ, धुम्रपान प्रयोग गर्छौँ, मद्यपान प्रयोग गर्छौँ, विभिन्न प्रकारका शरीरलाई पचाउन कठिन हुने अखाद्य पदार्थहरू प्रयोग गर्छौँ। स्वादको लागि मिलावटयुक्त खानेकुराहरू पनि हामी खान्छौँ। यसले हाम्रो स्वास्थ्य बिगार्ने काम त गरेको छ, तर बनाउने काम गरेका छैन र हामी बिगार्नेतिर मात्रै लागेका छौँ। यो अधार्मिक कार्य, अधार्मिक पापी मान्छे भने त्यही हो जसले आफ्नो स्वास्थ्य बिगार्ने काम गर्यो। अरूलाई दुःख दिनु पाप हो, तर आफूलाई दुःख दिनु महापाप हो। त्यो व्यक्तिले महापाप गर्यो जसले आफ्नो स्वास्थ्य बिगार्यो। स्वास्थ्यलाई राम्रो बनाउनलाई के गर्नुपर्छ? शारीरिक स्वास्थ्य ठिक रहोस्, त्यसको लागि के प्रयत्न गर्ने?
पहिलो कुरा खानपानमा ध्यान दिने। कस्तो खाना खाँदाखेरि मेरो स्वास्थ्य राम्रो भयो, मलाई सजिलो भयो, मैले हलुका अनुभव गरेँ, शरीरमा भार बनेन, भारी भएन शरीर, हल्का फुल्का अनुभव गरियो हो, त्यस्तै त्यस्तै खानाको छनौट गर्ने, हल्का बनाउने सुपाच्य खानेकुराहरूको छनौट गर्न सकिन्छ र खाने समयको निर्धारण गर्न सकिन्छ। जथाभावी जुनसुकै समयमा खाना खाने मानिसको स्वास्थ्य बिग्रिन्छ। भोक लाग्ने बेलामा खाना खानु पर्यो नि, जतिखेर नि खाएर हुँदैन। हर हमेसा हाम्रा रियालका ग्रन्थीहरू बन्दैनन्, हर हमेसा भोक पनि लाग्दैन। भोक लाग्ने समयमा मुखमा रियालहरू, आन्तरिक रसायनहरू उत्पन्न भए त्यो बेलामा खाना खाँदाखेरि सुपाच्य हुन्छ। योग, प्राणायाम के के गर्नुपर्छ, व्यायाम जे पनि गर्न योग्य छ शरीर स्वस्थ बन्नलाई गरिहाल्नुपर्छ। त्यसमा कहिल्यै अल्छी आलस्य गर्नुहुन्न। आफू स्वस्थ रहने काम गर्नलाई हर हमेसा अग्रसर हुनुपर्छ। यही गर्न योग्य काम हो। गर्न योग्य काम भनेकै यति हो, अरू केही काम गर्नुहुन्छ। आफू स्वस्थ रहनलाई गर्नुपर्ने काम नै जन्मेपछि गर्न योग्य काम हो। अस्वस्थ हुने काम गर्न अयोग्य काम हो। जुन जुन कुराले मेरो शरीर स्वस्थ हुन्छ त्यो त्यो काम गर्नु धार्मिक कार्य। जुन जुन कुराले मेरो शरीर अस्वस्थ हुन्छ त्यो त्यो कार्य गर्नु अधार्मिक पाप कार्य। बस यति बुझे पुग्छ। दोस्रो, मानसिक स्वास्थ्य। एउटा त शारीरिक स्वास्थ्य भयो, यसको लागि हामीले काम गर्नु पर्यो। दोस्रो, मानसिक स्वास्थ्यको लागि काम गर्नुपर्छ। मानसिक स्वास्थ्य बिग्रियो भने पुरै जीवन बिग्रियो। जहिले पनि चिन्ता, तनाव, रिस इत्यादि यी अवगुणहरूले हाम्रो मानसिक स्वास्थ्य बिगार्छ। मानसिक स्वास्थ्य सपार्नलाई के गर्ने, राम्रो बनाउन के गर्ने? मानसिक स्वास्थ्यको अर्थ हुन्छ हाम्रा मनमा उत्पन्न हुने विचारहरू, हाम्रो मनमा उत्पन्न हुने इच्छाहरू। मेरो मनमा इच्छाहरू जन्मिन्छन्, थाहा छ। जे देख्यो देखेपछि इच्छा लाग्नु स्वाभाविक कुरा हो। यो देखेपछि प्रभावित भएर इच्छा जन्मिनु, यसलाई हामीले नराम्रो ठान्न मिल्दैन। स्वाभाविक हो नि, यो त भइहाल्छ नि। केही मिठो कुरा देखेपछि खान मन लाग्नु, राम्रो चिज देख्यो भनेदेखि प्राप्त गर्न मन लाग्नु, हेर्न मन लाग्नु, राम्रो कुरा सुन्यो भने सुन्न मन लाग्नु, नराम्रो सुन्यो भने त्यसलाई हटाउन मन लाग्नु, नराम्रो देख्यो भने हटाउन मन लाग्नु, यो सामान्य कुरा हो। बाहिर जे दृश्य देखिन्छ अथवा सुनिन्छ, महसुस गरिन्छ, त्यसको प्रभावबाट हाम्रो मनमा जन्मिने इच्छाहरू सामान्य हुन्। यी इच्छालाई हामी नकारात्मक इच्छा या सकारात्मक इच्छा भन्न सक्दैनौँ, किनभने देखेपछि इच्छा त हुन्छ। त्योभन्दा गहिरोमा अर्को हुन्छ। जुन बेलामा म चुपो लागेर बसेको छु, त्यो बेलामा कुनै दृश्य देखेको पनि छैन, हेरेको छैन। अहिले वर्तमानमा देखिएको दृश्यले मलाई प्रभावित गर्नु र इच्छा जन्माउनु स्वाभाविक हो। तर अहिले दृश्य देखिएको छैन, कल्पनामा दृश्यहरू आइराखेका छन्। म कुनै विषय सम्झिराखेको छु, याद गरिराखेको छु, अनि मन मनमा इच्छा जन्मिराखेको छ। यो इच्छाहरू चाहिँ हाम्रो स्वास्थ्यलाई, मानसिक स्वास्थ्यलाई राम्रो बनाउने या नबनाउने हुन्छन्। यस्ता विचारहरू चाहिँ हाम्रो मानसिक स्वास्थ्यलाई बिगार्ने या सपार्ने हुन्छन्। अहिले वर्तमानमा आउने प्रभाव होइन, मनमा चलिरहने विचारहरू, मनमा चलिरहने इच्छाहरू। म चुपो लागेर बसेँ भने, स्थिर भएर आँखा बन्द गरेर बसेँ, ल बाहिरको प्रभावै रहेन, अब आँखाले देख्ने दृश्य पनि मैले हेरिनँ, चुपचाप लागेर बसेको बेलामा मेरो मनमा कस्ता इच्छाहरू आउँछन्, मेरो मनमा कस्ता विचारहरू आउँछन्, यो विचारहरू यदि नकारात्मक छन्, नकारात्मकताको अर्थ मेरो अहित गर्ने छन्। ती इच्छा जुन आए मेरो मनमा, त्यो इच्छा यदि पुरा हुने हो भने म दुखी हुन्छु, मेरो अवनति हुन्छ, मेरो बदनामी हुन्छ, नराम्रो गर्छ, कुभलाइ गर्छ मेरो। त्यस्ता प्रकारका विचारहरू मनमा आए, त्यस्ता प्रकारका इच्छाहरू मनमा जन्मिए भने मेरो मन रोगी भयो बुझे हुन्छ। यसले रोग जन्माउँछ। त्यतिखेर आउने विचारहरू चाहिँ सकारात्मक छन्। सकारात्मकताको अर्थ मेरो उन्नतिका विचारहरू आइरहेका छन्, प्रगति गराउने विचार आइरहेका छन्, आनन्दका सुखका विचारहरू आइरहेका छन्, खुसी हुने इच्छाहरू जन्मिरहेका छन्, सुन्दर छन्। यी चाहिँ मानसिक स्वास्थ्य दिने विचारहरू। त्यसकारण विचार इच्छाहरू दुई प्रकारका छन्, मानसिक स्वास्थ्य बनाउने या बिगार्ने। अब यी इच्छाहरूलाई हटाउन, नराम्रा इच्छाहरू मनमा जन्मिए, नराम्रा विचार जन्मिए, यसलाई हटाउन के गर्ने? नराम्रा इच्छाहरूलाई हटाउनु पर्यो, राम्रा इच्छा ल्याउनु पर्यो। के गर्ने? त्यसको लागि व्यवहार त्यस्तो गर्ने। जस्तो हामी जे बोल्छौँ हाम्रो शब्दबाट भित्री शब्दहरू बन्ने हो। हामी बाहिर जस्तो बोल्छौँ त्यस्तै मनमा कुरा खेल्छ। हाम्रो बोली सुध्रियो, हाम्रो बोली राम्रो भयो, जोसँग बोल्दाखेरि पनि हामी नरम बोल्छौँ, मिठो कुरा बोल्छौँ, कसैको मन नदुख्ने कुरा बोल्छौँ भने हाम्रो मनमा मन दुखाउने प्रकारका नकारात्मक विचार बन्नै सक्दैन। किनभने हाम्रो बोलीले विचार बनाउने हो, हाम्रो व्यवहारले, हाम्रो कर्मले विचार बनाउने हो। विचारद्वारा कर्म हुन्छ र कर्मद्वारा फेरि विचार जन्मिन्छ। एक अर्काका परिपूरक छन्। हाम्रो व्यवहारमा, हाम्रो कर्ममा, हाम्रो दिनचर्यामा, हाम्रो अनुशासनमा, आचरणमा हामीले सुधार लिएर आयौँ भने हाम्रो विचारमा आफै सुधार आउँछ। नकारात्मक विचार आउनै सक्दैनन्। जसले सकारात्मक कर्म गर्न सुरु गर्यो, जसले आफ्नो हित हुने, आफ्नो प्रगति हुने, उन्नति हुने प्रकारका विषयहरूमा काम गर्न थाल्यो, त्यस्तै कुराहरू बोल्न थाल्यो, त्यो व्यक्तिको विचारमा, आन्तरिक इच्छामा स्वतः सुधार हुन्छ र उसको मानसिक स्वास्थ्य बन्छ। मानसिक स्वास्थ्यको लागि सकारात्मक कर्महरू र सकारात्मक बोली यति गरे पुग्छ। यसले हाम्रो विचारलाई, हाम्रो मनलाई सकारात्मक बनाइदिनै हाल्छ। अर्को भावनात्मक स्वास्थ्य। भावनात्मक स्वास्थ्य भनेको यहाँनिर अलि अल्मलिएला, विचार र भावमा के फरक छ? फरक छ। भाव र विचारमा धेरै ठुलो फरक छ। विचार बिस्तारै मनमा चल्ने इच्छाहरू हुन्, मनमा चल्ने गन्थनहरू हुन्, चिन्ता या चिन्तनहरू मनमा चलिरहेका हुन्छ। अब के गर्ने होला, यसो गर्छु उसो गर्छु, राम्रो कुरो गरे पनि यो राम्रो गर्छु, नराम्रो भए पनि यो गर्छु, केही न केही चलिरहेका हुन्छ। यो विचार भयो अथवा मन भयो, मानसिक स्वास्थ्य। अब भावनात्मक स्वास्थ्य भनेको चाहिँ भाव कतिखेर उठ्छ हामीलाई थाहै हुँदैन। तत्क्षण हामीलाई हरेक कुराले प्रभावित गरिहाल्छ। जस्तो रिस उठ्यो, रिस भाव हो। रिस उठ्नको लागि मैले सोच्नु पर्दैन, अब म रिसाउँछु भनेर पहिलादेखि योजना बनाउनु पर्दैन। र आजसम्म कुनै पनि व्यक्ति योजना बनाएर रिसाएको छैन। योजना बनाएर विचार गर्न सकिन्छ, चिन्तन गर्न सकिन्छ, यी इच्छाहरू पनि योजना अनुसार हुन सक्छन्, तर हाम्रो भाव योजना अनुसार हुँदैन। कतिखेर के भयो के चित्त बुझेन, झननन रिस उठिहाल्छ। अब रिस उठेपछि यति छिटो उठ्छ आफ्नो हातमै हुँदैन। यहाँ बुद्धि विचारले काम गर्दैन। रिस भाव हो, भाव अत्यन्तै शक्तिशाली हुन्छ र यो भावलाई शुद्ध बनाउनु छ। भाव दुई प्रकारका हुन्छ, एउटा भावनात्मक स्वास्थ्य, भावलाई स्वस्थ बनाउने भावहरू हुन्छन्, अर्को अस्वस्थ बनाउने, भावनात्मक अस्वस्थ बनाउने, भावलाई अस्वस्थ बनाउने अर्को हुन्छ। अर्का भावहरू हुन्छन्, दुई प्रकारका हुन्छन्। जस्तो रिस, घृणा, यी सबै, ईर्ष्या, यी सबै भावनात्मक अस्वस्थताहरू। प्रेम, श्रद्धा, करुणा, दया, यी सबै भावनात्मक शुद्ध गराउने, भावनात्मक स्वस्थताका गुणहरू हुन्, भावलाई स्वस्थ बनाउने। अब यो भाव अस्वस्थ छ, यसलाई के गर्ने त? अब रिस उठेपछि उठिहाल्छ, के गरौँ? लोभ पनि लाग्छ, कसैप्रति घृणा पनि आउँछ, के गर्ने? हाम्रो भावलाई बिगार्ने तत्त्वहरू के के हुन्? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, द्वेष इत्यादि अवगुणहरू भनिन्छ। यी अवगुणहरूले हाम्रो भावनात्मक स्वास्थ्य बिगार्छन्, हाम्रो भावलाई बिगार्छ। रिस किन जन्मिन्छ? रिस किन जन्मिन्छ? मैले भने जस्तो भएन, अथवा मेरो इच्छा विपरीतको काम गर्यो कसैले, मलाई रिस उठिहाल्छ। घृणा कसैसँग छ भने त्योसँग रिस उठ्छ, कसैसँग डाहा छ भने त्योसँग रिस उठ्छ। मैले भन्दा प्रगति कसैले गर्यो, मलाई रिस उठिहाल्छ। यी अवगुणहरूको कारणले हाम्रो भावनात्मक स्वास्थ्य बिग्रिएको हुन्छ। त्यसकारण भावनात्मक स्वास्थ्यको लागि अरूलाई नहेर्ने, अरूको कर्मलाई नहेर्ने, अरूको काम हेऱ्यौँ भने, अरूको ठिक बेठिक जाँच्न थाल्यौँ भने हाम्रो भावनात्मक स्वास्थ्य बिग्रिन्छ। अर्कोले राम्रो गर्यो कि नराम्रो गर्यो, अर्काको चियो चर्चो गर्ने, अरूको कुरा काटेर बस्ने, फलानु मान्छेले नराम्रो गर्यो, यसले नराम्रो गर्यो, उसले बिगार्यो, यो ठिक यो बेठिक, दुनियाँ बाहिर अरूको समीक्षा गरेर बस्ने व्यक्ति आफ्नो भावलाई बिगार्छ, उसको भावनात्मक स्वास्थ्य बिग्रिन्छ। भावनात्मक स्वास्थ्य बनाउने व्यक्तिले आफ्नो आत्मनिरीक्षण गर्नुपर्छ। भनेको मतलब आफ्ना कर्मको, आफ्ना विचारको निरीक्षण गर्नुपर्छ, आफ्ना गुण अवगुणको निरीक्षण गर्नुपर्छ। अरू राम्रो छ या नराम्रो छ भन्नुभन्दा पनि म कस्तो छु, म चाहिँ राम्रो छु कि नराम्रो छु, मेरा गुणहरू राम्रा छन् कि नराम्रा छन्, मैले गरेको कर्म राम्रो छ कि नराम्रो छ, मेरा चाहिँ बानी व्यवहार राम्रा छन् कि नराम्रो छन्, आफ्नो चिन्तन गर्न थाल्यो जसले, उसले आफ्नो भावनात्मक स्वास्थ्य बनायो। किनभने यो काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष इत्यादि भन्छ नि, यी द्वेष उत्पन्न गर्ने, डाहाभित्र मनमा उत्पन्न गर्ने, रिस उत्पन्न गर्ने विषयहरूबाट अलग भयो, आफूलाई खिच्यो उसले। आफ्नो विषयमा जान्न थाल्नु, आफ्ना गुणहरूलाई थाहा पाउँदाखेरि रिस उठ्दैन। आफ्नो गल्ती नै थाहा पाइयो, मैले मेरो एउटा बानी नराम्रो रहेछ भन्ने नै मैले थाहा पाएँ भने पनि म रिसाउँदिनँ, तर अर्काको बानी यसको नराम्रो थाहा रहेछ भन्ने थाहा पाएँ भने रिसाइहाल्छु। अर्कोले गल्ती गर्यो फलानाले भन्ने थाहा पाएपछि मलाई झनन्न रिस उठिहाल्छ, तर मैले गल्ती गरेँ भन्ने थाहा पाएर मलाई रिस उठ्दैन। आफैसँग आफै को रिसाएको छ र? आफैले आफ्नै गालामा थप्पड हानेको छ र? आफूले गल्ती गरेर चाहिँ हामी आफूलाई थप्पड हान्दैनौँ, त्यही गल्ती अर्कोले गर्यो भने त्यसलाई चाहिँ थप्पड हानिहाल्छौँ हामी। किनभने अरूले गल्ती गर्यो भने हामीलाई रिस उठ्दो रहेछ, आफूले गल्ती गर्दा रिस उठ्दो रहन्छ। त्यसकारण अरूको गल्ती हेरेन रिस उठ्छ, आफ्नो गल्ती हेरेपछि किन रिस उठ्नु? सुधार्न थाल्छ, ओहो कस्तो है, मैले त यहाँ गल्ती गरेछु, अब अर्को पटक त गर्दिनँ म, सुधार्न थाल्छ। तर अर्कोको गल्ती देख्यो भने झगडा गर्न जान्छ, अब उसले सुधार्छ कि सुधार्दैन थाहा छैन, किनभने अर्काको गल्ती मैले सुधार्न हुँदैन, उसले सुधार्नुपर्छ। त्यसकारण अरूलाई होइन आफूलाई हेर्न थाल्नु भावनात्मक शुद्धता, भावनात्मक स्वास्थ्य। जुन मानिस अरूको कुरा काटेर बस्छ, अरूको आलोचना गर्छ, अरूको गल्ती देख्छ, अरूले गल्ती गर्यो भनेर रिसाउँछ, त्यो व्यक्ति भावनात्मक रूपमा रोगी रहेछ भन्ने बुझ्नुपर्छ। भावनात्मक रोगीहरूले त्यही काम गर्छ। भावनात्मक रूपमा स्वस्थ भएका मान्छेहरूले अरूको आलोचना गरेर बस्दैनन्, अरूलाई गाली गरेर बस्दैनन्। त्योभन्दा माथि आत्मिक स्वास्थ्य। आत्मा भनेको के हो? आत्मा भनेको चेतना, चैतन्यता, बोध, थाहा पाउने क्षमता, होस, सजगता। जसको होस स्वस्थ छ। होस स्वस्थ भनेको के हो? हाम्रो होस कहाँ जान्छ जान्छ, होस हराएको छ हाम्रो त होसको ठेगानै छैन। एउटा काम गरिराखेको छ, होस अन्तै गएको छ। काम गरेको ठाउँमा होस छँदै छैन। जे गर्छ उसले त्यसमा होस छैन। हाम्रो ध्यान कहाँ भाग्यो भाग्यो। बेहोसीमा मान्छे काम गर्छ, होस छैन, सजगता छैन। यहाँ दुईटा कुरा छ। आत्मिक स्वास्थ्यको अर्थ एकाग्रता पनि होइन, एकाग्रता मात्रै पनि होइन। एकाग्रता भनेको कुनै विषय मैले जे काम गरिरहेको छु त्यो विषयमा ध्यान लगाएर गर्नु। यो ध्यान लगाएर काम गर्नुबाट आत्मिक स्वास्थ्यको अभ्यास सुरु हुन्छ। सुरु चाहिँ त्यहाँबाट हुन्छ। म जे पनि गरौँ होसपूर्वक गरौँ, थाहा पाएर गरौँ, जानी जानी गरौँ, मेरो मन एकातिर, मेरो कर्म अर्कोतिर नहोस्। हातले काम गरिराखेको छ, मनले चाहिँ अर्कै काम गरिरहेको छ। एउटालाई अँगालो हालेको छ, अर्कैलाई सम्झेर बसेको छ। यस्तो चाहिँ नगरौँ। यसले चाहिँ हाम्रो आत्मिक स्वास्थ्य बिगार्छ। एउटा त जे गर्ने हो म त्यसैमा केन्द्रित रहौँ। अर्को दोस्रो, त्यो जुन होस छ त्यो होसप्रति चाहिँ सजग बनाऊ। मेरो सजगता छ, त्यो सजगताप्रति चाहिँ सजग बनाऊ। मसँग कतिको सजगता छ, कुन विषयमा म जागरुक छु, कुन विषयलाई म ध्यान लगाएको छु होइन, सम्पूर्ण विषयलाई एकैपटक ध्यान लगाउने, सबै विषयप्रति जागरुक मात्रै बिउजिएको छ, चैतन्य मात्रै छ, होसमा छ, तर कसप्रति होस भनेर त्यो प्रति चाहिँ रहेन, मात्रै जागरुक छ, बिउजेको छ, पुरा चैतन्य छ, होसमा छ, पूर्ण सजग रहनु, होसमा रहनु, यो आत्मिक स्वास्थ्य। होस हराएको मान्छेले के गर्न सक्छ र? यता गर्यो उता बिर्स्यो, उता गर्यो उता बिर्स्यो, केही पनि थाहा छैन। आफूले काम गरिराखेको छ, काम गरेनै भन्ने थाहा छैन। जसको होसै छैन त्यो व्यक्तिको त सर्वस्वै गुम्यो, बर्बादै भयो। चेतन भएन हुन्छ, अचेत भएपछि के काम लाग्छ र? चेतन जीवन हो, अचेतन त मृत्यु हो। जसमा होस छैन त्यो व्यक्ति त मरिहाल्यो नि, मरे तुल्य भएन र। त्यसकारण होसमा रहनु यो आत्मिक स्वास्थ्य। अब जाँच गरौँ ल, मेरो आत्मिक स्वास्थ्य कस्तो छ, कति सजग छु, कति होसमा छु, मेरो भावनात्मक स्वास्थ्य कस्तो छ, म खालि अरूको कुरा गर्छु कि मेरो आफ्नो कुरा गर्छु, आफ्नो उन्नतिको लागि आफ्ना अवगुण हटाउने काम गरेको छु या अरूको मात्रै अवगुण देखेको छु र गाली गरेर बसिरहेको छु। भावनात्मक स्वास्थ्य। मेरा इच्छाहरू कस्ता छन्, भित्र उठ्ने इच्छाहरू मेरो हितमा छन् कि अहितमा छन्। मानसिक स्वास्थ्य। र मैले जे पनि क्रियाकलाप गर्छु शरीरलाई स्वस्थ हुने क्रियाकलाप गरेको छु या शरीरलाई अस्वस्थ हुने क्रियाकलाप गरेको छु। शारीरिक स्वास्थ्य। यी चार प्रकारको स्वास्थ्यलाई बलियो बनाउनु, स्वस्थ रहनु, यही हो पुण्यको कार्य, यही हो धर्म। योभन्दा ठुलो धर्म यो जगतमा अर्को छँदै छैन।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।